शुक्रबार प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति बैठकमा पर्यटन वर्षमा कनेक्टिभिटी र सुरक्षा चुनौती मुख्य समस्या बन्ने विषयमा सदस्यहरू गम्भीर बने। नेपाल आउन चाहने विदेशी पर्यटकले रोड सुरक्षा र हवाई सुरक्षाबारे धेरै चासो राख्ने गरेका छन्। प्रमुख पर्यटकीय गन्तव्यसम्मको सडक नसुधारिएको भन्दै पर्यटन वर्ष 2020 सफलतापूर्वक मनाउन सडकको अवस्था र सुरक्षा नै चुनौती हुने देखिएको हो। समितिले सडकको अवस्थाबारे छलफल गर्न भौतिक पूर्वाधार तथा यातायात र पर्यटन मन्त्रालयका सचिवलाई बोलाएको हो। सांसदहरूले काठमाडौँकै सडकको दुरावस्थाले 20 लाख पर्यटक कसरी भित्राउन सकिन्छ भनेर प्रश्न गरेका थिए। यातायात मन्त्रालयले भने सांसदले प्रश्न गरे जस्तो सडकको अवस्था कमजोर नभएको दावी गरेको छ। सांसदहरूले लमजुङ बेसी सहर चामी सडक, बेनी मुस्ताङ सडक, सुर्खेत अछाम रामारोशन सडक, कर्णाली राजमार्ग, कोदारी राजमार्ग, रसुवा स्याफ्रु लगायतको सडकमा यातायात सञ्चालन समस्याले पर्यटकलाई असहज हुने सुझाएका थिए।